नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ, thank you so much. मेरो नाम सबिना कार्की हो। आज हामी हाम्रो जीवनमा परिवारको महत्व के कस्तो छ, हरेक व्यक्तिको जीवनमा परिवार किन महत्त्वपूर्ण हुन्छ, त्यही कुरा चर्चा गर्नेछौँ। तपाईँ सुनिरहनुहोस्, तपाईँलाई उपयोगी हुन्छ नै यो सामग्री। र पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्, किनभने केही न केही आफ्नो लागि तपाईँले यहाँबाट लगेर जानुहुनेछ। रेगुलर रूपमा सुन्ने श्रोताको लागि त म तपाईँकै ऊर्जाले गर्दा, तपाईँकै मायाले गर्दाखेरि नै हरेक दिन अपलोड गर्नुपर्छ है केही न केही सामग्री मेरो प्यारो श्रोतालाई भनेर नै यसरी मेहनत गरेर के के कन्टेन्टहरू राखिरहेकी हुन्छु। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टा, टिकटक हाम्रो जहीँ तहीँ भेट भइ नै हाल्छ। र यो सुनिसकेपछि कस्तो लाग्छ त्यो पनि तल कमेन्ट लेख्न नबिर्सनुहोस्। म हरेक कमेन्ट पढ्नेछु र एकदम प्रतिक्रिया इनकेस तपाईँले माग्नु भएको छ भने त्यो पनि दिइ नै हाल्नेछु। पिताको कुरा गरौँ। चङ्गा उडाउँदै थिए, छोरा ध्यानपूर्वक हेर्दै थियो। केही समयपछि छेउमा गएर भन्यो, बुवा, धागोले गर्दा चङ्गा अझ माथि उठ्न सकेन। त्यो सुनेर पिताले धागो चुडाइदिए, तर केही समय मात्रै उडेर चङ्गा भुइँमा झर्यो। छोरा दुखी भयो। पिताले बिस्तारै सम्झाए, छोरा, जीवनमा एउटा उचाइमा पुगेपछि हामी धेरैलाई लाग्छ घर परिवार, संस्कार, साथीभाइ आदिले गर्दा म माथि पुग्नै सकिनँ, तिनले मलाई माथि पुग्नै दिएनन्। हामीलाई त्यो बन्धनबाट फुत्कन मन लाग्छ। तर याद गर्नु, माथि जान सजिलो छ तर टिकिरहन गाह्रो छ। साथीभाइ, परिवार, संस्कारले हामीलाई उचाइमै बसिरहन सहयोग गर्छन्, तर त्योबाट मुक्त हुन खोजियो, त्यसलाई चुडाइयो भने चङ्गाको जस्तै हालत हुन्छ। त्यसैले आफ्नो परिवार, साथीभाइ, संस्कारबाट टाढा नजानुहोस्, बरु मायाका सम्बन्ध जोगाइरहनुहोस्, उचाइमा बसिरहनुहोस्। कति मार्मिक कथाबाट मैले कुराको सुरुवात गरेँ। आफ्नो परिवार दुनियाँका सबैभन्दा अमूल्य उपहारमध्ये एक उपहार हो, जुन हामीले सृष्टिकर्ताबाट पाएका हुन्छौँ। हामी बच्चा, त्यसपछि बिस्तारै युवा र पछि पूर्ण व्यक्तिको रूपमा जसरी ढालिन्छौँ, त्यो प्रक्रियामा परिवारको निकै नै ठुलो योगदान हुन्छ। परिवारसँगको हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुराले पनि बताउने गर्छ कि हामी कस्तो प्रकारका व्यक्ति हौँ भनेर। साँच्चीकै मान्छेको जीवनको एकदम सुन्दर चिजहरूमध्ये परिवार एकदम टपमा आउँछ, त्यसमा त शङ्कै छैन। तर आजकल हेर्ने हो भने विशेष गरी युवा पुस्ताहरू हामी हेर्न सक्छौँ परिवारसँग निकै नै टाढिँदै गएको। अझ प्रविधिको युग भनेर हामी यति धेरै घोप्टे युगमा प्रवेश गरेका छौँ, इन्टरनेट मोबाइलमा यति बिजी भएका छौँ कि एकअर्कामा वार्तालापै हुँदैन। मेरो एकजना साथी मलाई याद छ कि, अनि उहाँको घर हामी पुगेका थियौँ, यो चाहिँ युएसको कुरा हो। अनि निकै नै शानदार घर, दुई तल्लाको घर, तल श्रीमान श्रीमतीको बेडरुम, माथि आफ्ना छोराछोरीको बेडरुम, भयङ्कर राम्रो घर। अनि त्यसको केही समयपछि उहाँले त्यो घर बेच्नुभयो। उहाँले भन्नुहुन्थ्यो कि त्यो त मेरो सपनाको घर हो भनेर। अनि यत्तिकै म त नेपालमा थिएँ, अनि उहाँले आफ्नो घर बेचेको प्रसङ्ग निकाल्नुभयो। अनि मैले सोधेँ मेसेजमा, तपाईँको त ड्रिम हाउस भन्नुभएको, किन बेच्नुभयो भन्दा उहाँले के भन्नुभयो भने, छोराछोरी माथिबाट तल नउत्रिने, खाना खाना पनि बोलाएको बोले गर्नुपर्ने, उनीहरू माथिका माथि, हामी तलको तलै, हामीसँग गफ गाफै छैन, हामीसँग केही साटासाटै छैन कुराहरू। हामी आफू बच्चा हुँदाखेरि त सबैजना भान्सामा बसेर खान्थ्यौँ, बुवा आमालाई दिनभरिको कुरा सुनाउँथ्यौँ, तर हाम्रा छोराछोरी त हामीसँग आउँदै आउँदैनन् भनेर त्यो घर बेचेर एक तल्लाको घर लिएको रे। छोराछोरीको कोठा पनि छेउछेउमै छ, भान्सा पनि त्यहीँ छ, अनि बैठक पनि त्यहीँ छ, एटलिस्ट उनीहरू छेउछाउमा वरिपर त रहन्छन् भनेर उहाँले त्यस्तो कुरा सुनाउनुहुन्थ्यो कि। त्यस्तो सुनाउँदा सुनाउँदै अहिले धेरै परिवार यस्तै छन् जहाँ बात साटासाट गर्ने, आफ्नो मनको कुराहरू भन्ने, सम्बन्ध मजबुत बनाउने बिस्तारै कमी हुँदैछ। अझ विवाह भइसकेपछि त परिवारबाट अलग हुने, अनि अलग भइसकेपछि त्यो त आफ्नो रोजाइको कुरा हो, तर खासै वास्तै नगर्ने आफ्नो बुवा आमालाई, त्यस्तो पनि धेरै देखिएको छ। सो त्यस्तो अवस्थामा आउनुहोस्, आज म बताउन चाहन्छु, चाहे मान्छे गरिब होस् वा अत्यन्तै सम्पन्न होस्, तर किन जीवनमा परिवार हुनु अति आवश्यक कुरा हो। परिवार छैन भने हामी जिन्दगी कटाउँछौँ, तर परिवारसँग हामी जिन्दगी साँच्चीकै बाँच्छौँ सही अर्थमा। म केही पोइन्टहरूबाट तपाईँलाई बताउँछु है, एकपछि अर्को गर्दै परिवारको महत्त्व के हो। नम्बर 1, हामी ट्रु लभ भन्छौँ नि त, साँचो माया। हाम्रो साँचो माया त परिवार हो। जुन क्षणबाट तपाईँ आफ्नी आमाको गर्भमा हुनुभयो, त्यही पलदेखि नै आमा बुवाको माया पाउन थाल्नुभयो। दुनियाँमा सन्तानलाई जसरी मातापिताले माया गर्छन्, त्यो माया अरू कोहीसँग पनि गर्दैनन् नि त, होइन? सो परिवारले हामीलाई साँच्चीकै निशर्त माया गरेका हुन्छन्, मायाको अर्थ महसुस गराएका हुन्छन्। बिना शर्त यसरी माया हामी प्राप्त गर्छौँ, त्यो हक, त्यो अधिकार हामीले गर्वैबाट लिएर आएका हुन्छौँ। त्यसैले धेरैले सोध्नुहुन्छ के हो साँचो माया भनेर। आफ्नो परिवार, विशेष गरी आफ्नो आमा बुवा हेर्नुहोस् त, त्यही हो नि त साँचो माया। अर्को, तपाईँको परिवार अतुलनीय छ, कहीँ पनि दाँच्न मिल्दैन, कहीँ पनि तौल गर्नै मिल्दैन। यस्तो चिज हो परिवार। दुनियाँको कुनै पनि अन्य चिजले त्यसलाई बदलिँदै नै सक्दैन कि। हामीले जन्मिँदै त्यो लिएर आएका हुन्छौँ। हामीसँग त्यो परिवारै त्यो सबैभन्दा ठुलो सम्पत्ति हामीले साथमा लिएर आएका हुन्छौँ। परिवारले हामीलाई पालन पोषण गर्छन्। हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी भलै झगडा हुन्छ, कहिलेकाहीँ रिस उठ्छ होइन, तर त्यति भइकन पनि मिलेर बसिँदाखेरि मनभित्र एकअर्काको लागि जस्तो निश्चल भावना हुन्छ। हाम्रो जीवनको त अनमोल खजाना हो नि त्यो, होइन भन्नुहोस् त। अर्को, परिवार सधैँ हाम्रो पक्षमा हुन्छ कि। जब सबैले साथ छोडिदिन्छन्, हामी हुन त साथीभाइ भन्छौँ, अरू आफन्त के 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 भन्छौँ, तर लास्टमा चाहिँ आफूसँग हुने भनेको परिवार नै हुने हो, जसले हाम्रो पक्ष कहिले पनि छोड्दैन, जसले जहिले पनि हाम्रो साथ नै दिन्छ। अरू सब थोक अरू सबैले त्यागिदिन्छन्, तर परिवारले त त्याग्न सक्दैन नि त। आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तिनलाई तपाईँले मन खोलेर भरोसा गर्न सक्नुहुन्छ। अरू साथीभाइ, आफ्ना मायालुहरूसँग तपाईँको सम्बन्ध सकिन्छ होला, तर परिवारको हकमा रगतको नाता, मनको नाता कहिले पनि सकिँदैन र परिवारले कहिले पनि तपाईँलाई त्यसरी ढाड फर्काउँदैनन्। अर्को, परिवार नै वास्तवमा आफ्नो असली खुसी हो, the real happiness. तपाईँले खुसी मान्छे नि संसार भट्कियो रे कि खुसीको खोजीमा, तर आफ्नो घर फर्कियो र उसले महसुस गर्यो असली खुसी त यहीँ रहेछ भनेर। साँच्ची हो, परिवारको त्यो सार नै त्यही हो कि, बटम लाइन नै त्यही हो। परिवार भन्ने बित्तिकै परिवारभन्दा ठुलो खुसी के पनि छैन। आमा बुवाले तपाईँको प्रयासको समर्थन गर्नुहुन्छ, एउटा बेग्लै ऊर्जा उत्साह भरिदिनुहुन्छ, तपाईँबाट राम्रो उपलब्धिहरू हुन् भनेर आशा गर्नुहुन्छ, तपाईँको सफलतामा गौरव गर्न सकौँ भन्ने खालको प्रार्थना गर्नुहुन्छ। सो त्यस्तो कसले गर्छ त अरूले? बस आफ्नो परिवारले त हो नि, होइन? त्यस्तै तपाईँको परिवार नै तपाईँको घर हो। हामी संसारको कहाँ कहाँ छौँ, तपाईँ पनि कुन ठाउँमा बसेर सुनिरहनु भएको छ होला, तर आफ्नो घर सम्झिनुहोस् त। मान्छे जहाँ पुगे पनि उसले आफ्नो घर छोडेर सङ्घर्ष गर्न, पढाइ गर्न, काम गर्न, कमाउन कहाँ कहाँ पुग्ला, तर पछि पनि फर्किएर जब आफ्नो मूल, आफ्नो माटोमा आउँछ नि, तब त्यो यति भाव विह्वल हुने खालको हुन्छ त्यो अवस्था। उसले पुरै कुराहरू सम्झिरहन्छ र संसारको जुनै कुनामा भए तापनि उसले आफ्नो घर, आफ्नो परिवारलाई मनमा असाध्यै सम्झिएको हुन्छ। त्यसैले तपाईँ जुनै ठाउँ किन नजानुहोस्, जस्तो सुकै ठाउँलाई आफ्नो घर किन नमान्नुहोस्, तर वास्तवमा आफूले चाहेको आराम, आफ्नो शान्ति, आफ्नो साँच्चै घर भनेकै जहाँ आफ्नो परिवार बसेको हुन्छ त्यही नै हुन्छ। अर्को, परिवारले तपाईँलाई स्वीकार गर्दछ। हुन त मैले माथि पनि प्रसङ्ग निकालिसकेकी छु। के पनि फरक पर्दैन कि तपाईँ के गर्नुहुन्छ, तपाईँ कति कमाउनुहुन्छ, तपाईँ भविष्यमा कहाँ पुग्नुहुन्छ, तपाईँ असफल हुनुहुन्छ, तपाईँले के गर्न सक्नु भएको छैन।
अब त्यसमा आशा त हुन्छ, हेर्नुहोस् है, जहिले पनि परिवारको सदस्यले राम्रो गरिदियोस् भन्ने आश त राखिन्छ नि होइन, प्रार्थना गरिन्छ, प्रयास गरिन्छ, एकअर्कालाई सपोर्ट गरिन्छ। तर यदि तपाईँले गर्न सक्नु भएन भने पनि भले तिता मिठा कुराहरू भनिदेलान्, भले गर्न सकेनौ भनेर कुराहरू निकाल्लान्, तर मनभित्र चाहिँ तपाईँको लागि प्रार्थना नै हुन्छ। तपाईँको लागि अगाडि बोल्दाखेरि तितै मात्रै बोलिदिए भने पनि तपाईँको लागि उभिने भनेको चाहिँ आफ्नो परिवार नै हो। तपाईँ जतिसुकै किन तल नझर्नुहोस्, परिवारले नै हात अघि बढाउने हो ताकि तपाईँ पुनः उभिन सक्नुहोस् भनेर। तपाईँले गल्ती गर्नुभएको छ मानौ, तपाईँको अवस्था जतिसुकै खराब छ मानौ, तर बिना शर्त माया गर्छ, बिना शर्त तपाईँको लागि उभिन्छ। होला, फेरि पनि भन्छु है, तिता मिठा कुराहरू आउलान्, आशा पुरा नहुँदाखेरि रिस उठ्न सक्छ, तर त्यो निश्चल मनभित्र चाहिँ तपाईँको लागि जहिले पनि आशीर्वादै निस्कन्छ परिवारको तर्फबाट। अर्को, परिवार नै तपाईँको नम्बर 1 प्रशंसक हो। तपाईँका फ्यानहरूमा तपाईँको फ्यामिली नै तपाईँको सबैभन्दा ठुलो फ्यान हो र सपोर्टर हो। तपाईँ चाहे जित्नुहोस् वा हार्नुहोस्, तपाईँलाई प्रोत्साहित गर्नको लागि, तपाईँको राम्रोसँग देखभाल गर्नको लागि तपाईँको परिवारै हो जो तपाईँको जितमा खुसी हुन्छ। फेरि अर्को कुरो, परिवार नै तपाईँको आलोचक पनि हुन्छ है। आलोचना गरेर यो भएन ऊ भएन भनेर बाटो देखाउने पनि परिवारै हो, ताकि तपाईँ सुध्रिन सक्नुहोस् भनेर। अनि एकदम इमान्दार व्यक्ति पनि परिवारमै हुन्छ कि जोसँग तपाईँ एकदम दिल खोलेर जान सक्नुहुन्छ, विश्वास गरेर जान सक्नुहुन्छ। किनकि बाहिरी मान्छेले त तपाईँलाई सत्य कुरा नबताउन पनि सक्छन्, तर परिवारले तपाईँको आलोचना गर्छ तपाईँ सुध्रिनुहोस् भनेर, तपाईँका कमी कमजोरीलाई पनि इमान्दारितापूर्वक बताउने गर्छ ताकि तपाईँ अझै सफलताका खुड्किलोहरू चढ्नुहोस् भनेर। तपाईँको परिवार, याद गर्नुहोस्, तपाईँको आजीवन संरक्षक पनि हो है। जस्तै बच्चा हुँदाखेरि आमा बुवाले कसरी बोल्ने, कसरी हिँड्ने, कसरी खाने सिकाउनु हो। तपाईँले आफ्ना सुरुका शब्दहरू बोल्न थाल्नुभयो, त्यतिखेर पनि आमा बुवा हुनुहुन्थ्यो। तपाईँ ठुलो हुँदै गइसकेपछि जीवनमा विभिन्न पाठहरू त उहाँले सिकाउनु भएको हो। परिवारले जहिले पनि तपाईँलाई मार्गदर्शनै गर्छ है। तपाईँले अब फर्केर हेर्दाखेरि कतिजना चाहिँ ग्रेटफुलै हुनुहुन्न के, आमा बुवाले कति गर्नुभएको हुन्छ, परिवारले कति साथ दिएको हुन्छ, तर यिनीहरूले मेरो लागि केही नै गरेनन्, खालि नगरेको कुरा मात्रै कोट्याउनेहरू पनि धेरै हुनुहुन्छ। तर त्यो दोषी चस्मा फुकालेर उहाँले कति त्याग र समर्पण गरेर आज तपाईँ यो अवस्थामा हुनुहुन्छ, त्यो एकछिन ठन्डा दिमागले सोच्नुहोस् त। परिवारलाई हामी कहिले thank you भन्दैनौँ, सरी भन्दैनौँ। हिजो एउटा मुभी हेरेको थिएँ, कस्तो राम्रो मुभी हेरेको थिएँ कि, अनि त्यो चलचित्रको सार पनि त्यही नै थियो। परिवारमा एकजना बुवाको निधन भएको हुन्छ अनि छोराछोरीहरू सबै बाहिर हुन्छन्। 13 दिने क्रियाको लागि सबै छोराछोरीहरू त्यो एक घरमा, मूल घरमा भेला भएका हुन्छन्। आमालाई मात्रै आफ्नो श्रीमान गएकोमा, ती सन्तानहरूको पिता गएकोमा एकदमै निराशा हुन्छ, उनलाई मात्रै वास्तवमा पिर परेको हुन्छ। बाँकी छोराछोरी आफ्नै धुनमा मस्त हुन्छन् र उनीहरूलाई मेरो बुवाले त मलाई केही गर्नु भएन भन्ने तिक्तता नै मनभित्र हुन्छ। तर अन्तमा जब उनीहरूले महसुस गर्छन् मेरो पिताले त कति त्याग समर्पण गरेर आफ्ना सपनाहरू मारेर हामीलाई यो अवस्थामा पुर्याउनु भएको रहेछ भनेर, तब सबैलाई आफूदेखि नै ग्लानि हुन थाल्छ। त्यसैले तपाईँको परिवार तपाईँको संरक्षक हो। तपाईँले कहिले उहाँहरूलाई thank you भन्नुभएको छ? गल्ती गर्दाखेरि सरी भन्नुभएको छ? निष्कर्षमा यति भनौँ, साँच्चीकै जीवनमा तपाईँको लागि परिवार असाध्यै अमूल्य सम्पत्ति हो। परिवारलाई सम्मान दिनुहोस्, परिवारलाई प्रेम दिनुहोस्। जब तपाईँको परिवार तपाईँसँग हुन्छ नि, त्यो तपाईँको लागि यत्रो सुरक्षा कवच हुन्छ, अरू कसैले तपाईँको लागि केही गर्नै सक्दैन। भाइ बहिनी, दाजुभाइ होइन, दाजुभाइ दिदीबहिनीमा आफन्त आफन्तमा कहिलेकाहीँ मनमुटाव हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, तर त्यसैले त परिवार हुन्छ नि त। कहिले पनि ती सबलाई कुरालाई मनमा राखेर, तितो भाव राखेर अरूसँग चाहिँ नाना थरी कुरा नगर्नुहोस्, किनकि आफ्नो परिवार भनेको आफ्नो परिवारै हुन्छ। रिस हुन्छ, अलिअलि ईर्ष्या भाव पनि होला, अलिअलि मनमुटाव पनि होला, तर माया पनि जति परिवार बीचमा हुन्छ त्यो अन्य कहीँ पनि हुँदैन।
कस्तो लाग्यो कुरा? युट्युब परिवार तपाईँ पनि हुनुहुन्छ, तपाईँले यो कुरा राम्रोसँग सुनिदिनु भयो, तपाईँलाई thank you. र आफ्नो परिवारलाई माया गरेर सकेसम्म परिवारलाई मिलन हुने तरिकाले आफ्नो व्यवहार, आफ्नो स्वभाव अघि बढाउनुहोला है त। So I will see you in my next video. Thank you for listening.